अब यो ध्यानाकर्षणलाई चाहिँ अब खास गरी स्थानीय सरकारले अब यो तपाईँहरूको सङ्घीय सरकारलाई चाहिँ अब अहिले तपाईँहरूको विद्यालय शिक्षा ऐन बनाइरहेको चरणमा चाहिँ त्यसको लागि पनि एउटा दबाब पुगोस् भनेर तपाईँहरूले गर्नुभएको, उसको लागि अगाडि तपाईँहरूका माग पुरा हुने क्रममा चाहिँ अगाडि बढोस्, त्यसको लागि चाहिँ हाम्रो अब सदैव तपाईँहरूको सदिच्छा छ, हाम्रो तपाईँहरूप्रति चाहिँ हाम्रो सहानुभूति पनि छ। अब यो तीन तहको सरकार भइसकेपछिका अवस्थामा चाहिँ एउटा शिक्षकहरूको समायोजन र शिक्षालाई कसरी लिएर जाने भन्ने विषयको कुराहरू विषयमा नीतिगत तहमा पहिला सङ्घीय सरकारले त्यो विद्यालय शिक्षा विधेयक पारित गरोस्, प्रदेश तहले पनि त्यही अनुसार गर्छ र अब हाम्रो स्थानीय तहमा बनाएका शिक्षा ऐनले पनि पछि त्योसँग तारतम्यता हुने गरी हामी अगाडि बढ्नुपर्ने हुन्छ। तिनै कुरालाई तपाईँहरूले दिएको यो ध्यानाकर्षण पत्रलाई चाहिँ हामीले यथोचित यथास्थानमा चाहिँ हामीले यसलाई चाहिँ अब त्यसलाई चाहिँ अग्राधिकार दिएर चाहिँ यसलाई अगाडि बढाउने चाहिँ प्रतिबद्धता व्यक्त गर्छु।
कालो शिक्षा विधेयक, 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 कालो शिक्षा विधेयक। हाम्रो माग, हाम्रो माग, हाम्रो माग, हाम्रो माग, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन, हाम्रो आन्दोलन।
वृन्दावन नगरपालिका अन्तर्गतका सम्पूर्ण शिक्षकहरू, यो शिक्षा विधेयक जुन उहाँहरू पठाउँदै हुनुहुन्छ, सरकारले पठाउँदै हुनुहुन्छ, त्यो विधेयक हाम्रो शिक्षकको हकहितकोमा चाहिँ शिक्षक मैत्री छैन, हकहित मैत्री छैन, बालबालिका मैत्री छैन, जसको विरुद्धमा हामीले आजको यो ध्यान आकर्षण कार्यक्रम हामी स्थानीय सरकारलाई बुझाउन आएका छौँ। र यसमा सबभन्दा विमति कहाँ छ भने सरकारले हामीसँग पटक पटक सम्झौता गर्नुभएको छ, तर त्यो गरेको सम्झौताहरू एउटा पनि लागू गर्नु भएको छैन, जसको कारण हामी सबै शिक्षकहरू, हाम्रो सबै शिक्षकहरू हामी अति नै मर्माहित भएर, अति नै दुखी भएर हामी बाध्यतावश हामी एउटा शिक्षक कलम चलाउने चाहिँ चलाएर हामी आफ्नो जीविका गर्ने मान्छे र हामीले शिक्षा दिने मान्छे, हामीले बाध्य भएर विद्यालयको पठन पाठनलाई पनि हामीले मध्यनजर गरेर आफ्नो आन्दोलनको कार्यहरू विभिन्न चरणमा गरे, तर ती सबै चरणलाई, सबै आन्दोलनलाई सरकारले, यो हाम्रो ओली सरकारज्यूले उहाँले कुनै पनि कुरालाई ध्यान नगरिकन शिक्षकलाई बाइपास गर्न खोज्ने, शिक्षकलाई दुःख दिने नियतले गर्दाखेरि त्यो विधेयक जुन उहाँहरूले जुन सरकारले जुन पारित गर्दै हुनुहुन्छ त्यो शिक्षा विधेयकको विरुद्धमा हामी सबै शिक्षकहरू छौँ। त्यसैको विरुद्धमा हामी आज ध्यान आकर्षण पत्र चाहिँ आज हामी 753 स्थानमा अधिराज्यभरिको कार्यक्रम रहेकोले हामी त्यही कार्यक्रम अन्तर्गत हामी आज यस वृन्दावन नगरपालिकामा पनि ध्यान आकर्षण पत्र र धारणा कार्यक्रम पनि हाम्रो रहेको।